International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूले विद्यालय सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेका छन्। विद्यालयको दैनिक क्रियाकलाप सञ्चालनका लागि नभई नहुने यी विद्यालय कर्मचारीहरू भने आफ्नै अवस्था उनीहरूको दयनीय छ। राज्यले खास गरी उपेक्षा गरेको, सेवा सुविधा र दरबन्दी लगायतका विषयमा सौतिने व्यवहार गरेको र आफूहरूलाई अर्कै तत्त्वको रूपमा चाहिँ तल्लो स्तरको व्यवहार गरेको गुनासो विद्यालय कर्मचारीहरूले गर्ने गरेका छन्। वर्षौंदेखि आफूहरूको श्रम शोषण भएको र राज्यले आफूहरूलाई बेवास्ता गरेको उनीहरूको गुनासो छ। यो समस्या किन आइरहन्छ, खास गरी विद्यालय कर्मचारीहरू कोबाट पीडित छन्, यो समस्याको समाधान के हो र वर्षौंदेखि चल्दै आएको यो समस्या कहिले समाधान होला, यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिका अध्यक्ष गङ्गाराम तिवारी सर हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर।
परिषद के गर्दैछ सर यति बेला?
यो परिषद अहिले भन्दा पनि 2047 सालदेखि नै विद्यालय कर्मचारीहरूको विभिन्न अन्य शिक्षक सङ्घ सङ्गठनका सङ्गठनहरू खुले जस्तै गरेर विद्यालय कर्मचारी परिषद साझा संस्थाका रूपमा कुनै राजनीतिक दलसँगै नजोडिएर साझा संस्थाका रूपमा विद्यालय कर्मचारीहरूको सेवा सुविधाका निम्ति निरन्तर हैन, कहिले आन्दोलन, कहिले छलफल, कहिले संवाद अनि भेटघाट, यी कुराहरू गर्दा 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 अहिलेसम्म आएको यो अवस्था छ। तर अहिले पछिल्लो समय हामी यो 67 सालदेखि यतापट्टि 67 सालमा एउटा सम्झौता पनि भएको छ। अब सम्झौता त सरकारले सम्झौता गर्ने अनि रद्दीको टोकरीमा फाल्ने रहेछ भन्ने कुरा मैले पनि बुझ्दैछु बल्ल, हैन। म आफू नेतृत्वमा आएको 2 वर्ष भयो, तर साङ्गठनिक हिसाबले यसमा काम गर्न लागेको 13-14 वर्ष नै भइसक्यो। र अब अहिले चाहिँ हामीले 79 र 80मा जुन पछिल्लो समय आन्दोलन गऱ्यौँ हैन, सडक आन्दोलन, विद्यालय बन्द जस्ता कार्यक्रम आन्दोलन, जबकि नैसर्गिक अधिकारको हनन भयो भनेर हामीले मुद्दा पनि खेप्न पर्यो हैन। तर पनि सेवा सुविधाका निम्ति सरकारले वर्षौँदेखि पीडित बनाएर हैन विद्यालयमा काम गराउने तर सेवा सुविधा नदिने भएको हुँदाखेरि हामी अहिले पछिल्लो समय चाहिँ सरकारलाई कुन माध्यमबाट हुन्छ विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित गराउन सकिन्छ भन्ने विषयमा मात्रै केन्द्रित भएर र त्यो सँगसँगै विद्यालयको शिक्षा सुधार गर्ने हैन, विद्यालयको शिक्षा सुधार र अन्य भौतिक व्यवस्थापनमा पनि विद्यालय कर्मचारीहरूको अहम भूमिका रहेको छ। अब त्यो यहाँहरूले प्रष्ट बुझ्नु भएकै छ। र अहिले पछिल्लो समय हामी चाहिँ अब विद्यालय कर्मचारीको राष्ट्रिय परिषद गर्दैछौँ हैन। भोलि नै हाम्रो उद्घाटन कार्यक्रम रहेको छ। यसमा पूर्व शिक्षा मन्त्री माननीय देवेन्द्र पौडेलज्यूको प्रमुख आतिथ्यतामा हामी भोलि 11 बजे नेपाल सांस्कृतिक सङ्घको सभा हल दिल्ली बजारमा गर्दैछौँ।
तपाईँहरूको यो परिषदतिर म फेरि आउँछु सर, एकछिनपछि आउँछु। अहिलेलाई जस्तो हाम्रो दर्शकहरूलाई अलिकति एउटा जिज्ञासा हुनसक्छ, अब विद्यालय कर्मचारी भनिएको छ, तपाईँहरू अधिकांशहरू यदि मेरो बुझाइ सही छ भने अधिकांशलाई नेपाल सरकारले नियुक्ति दिएको होला। नेपाल सरकारले नियुक्ति दिने, काम लगाउने अनि तलब नदिने, सेवा सुविधा नदिने, तपाईँहरू बानेश्वर माइती गएर आन्दोलन गर्न आउनुपर्ने यो अवस्था किन आउँछ सर? अलिकति विद्यालय कर्मचारीको अलिकति परिभाषाबाट जाउँ अनि यो सेवा सुविधाको विषय सधैँ यसरी टड्कारो समस्याको रूपमा किन आइरहन्छ, त्यहाँबाट सुरु गरौँ।
एकदम सही कुरा गर्नुभयो। यस्तो छ, अब विद्यालय कर्मचारीलाई प्रथम त सम्बन्धित विद्यालयले, विद्यालय व्यवस्थापन समितिले हैन, अनि जिल्ला शिक्षा समितिले विभिन्न माध्यमबाट कुनै न कुनै कानुनी प्रक्रिया पुर्याएर हैन नियुक्ति गरेको छ।
कानुनी प्रक्रिया पुरा गरिसकेपछि त नेपाल सरकारको मातहतको कर्मचारी त भयो त, हैन। अनि त्यसपछि चाहिँ अहिले पछिल्लो समय के भन्छ त भन्दाखेरि मन्त्रालय अनि विभाग, हैन, अर्थ मन्त्रालय का विभिन्न निकायहरूबाट तपाईँहरूलाई दिएको नियुक्ति नै गलत छ भन्छ, हैन। अनि नियुक्ति दिएको गलत छ भन्ने, अनि सरकारले अनुदानको रकम हाम्रै नाममा पठाउने,
अहिलेसम्म खाइरहनु भएको छ तपाईँहरू, त्यो अनुदान।
खाइरहेका छौँ, हैन। अनि पोसाक भत्ता पनि खाएका छौँ, 10,000 वार्षिक पोसाक भत्ता पनि 76 सालबाट खाएका छौँ। अब ल भन्नुहोस् त, अनि यस्तो अवस्थामा सरकारले पूर्ण तलबमान दिएर सेवा सुविधा दिन पर्ने हो कि होइन? हैन, कहिलेसम्म राख्ने कर्मचारीलाई?
अब नियुक्ति प्रक्रिया गलत छ भनेर सरकारले भन्दै गर्दा नि एकातिर तपाईँहरू तलब सेवा सुविधा खाइ पनि रहनु भएको छ, आंशिकै सही, किनभने आजको दिनमा तपाईँहरू 12-13 हजार कति तलब खाइरहनु भएको छ त्यसको मलाई पुनः जानकारी छैन। आंशिकै भए पनि तपाईँहरू सेवा सुविधा खाइरहनु भएको छ। नियुक्ति गलत थियो भने राज्यले त्यो किन दिइरहेको छ? अनि तपाईँहरूको नियुक्तिमाथि प्रश्न चाहिँ किन उठ्छ सर? जस्तो कतिपय सन्दर्भमा यदि म गलत छु भने मलाई सच्याउनु होला, विद्यालय कर्मचारीहरू चाहिँ स्थानीय स्तरमा विद्यालय व्यवस्थापन समितिले होला, विद्यालयका प्रशासकहरूले, अरू कसैले चाहिँ आफू मन लाग्दी जागिर खुवाउनको लागि नियुक्त गरेको भन्ने यदा कदा त्यो आरोपहरू पनि सुनिन्छ। अब यो बुझाइ के हो, मलाई अलिकति बुझाइदिनु होला।
यस्तो छ, धेरै समय पहिला लगभग 30-40 वर्ष अगाडि, होइन, 30 वर्ष अगाडि विद्यालयमा तपाईँको स्रोत नै हुन्थेन, होइन। अनि सामान्य प्रक्रियाबाट राखेका कर्मचारीहरू पनि केही हुनुहुन्छ, होइन। तर त्यसलाई पनि पछि चाहिँ जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालयको अभिलेखीकरण गरेर शिक्षा विभागमा त्यसको अभिलेखीकरण छ अहिले, हेर्नु। अनि शिक्षा विभागले पटक पटक मागेको किन माग्यो त? अभिलेखीकरण किन माग्यो? त्यो अभिलेखीकरण माग्नु भनेको त सम्बन्धित विद्यालयमा कर्मचारी छ कि छैन, कर्मचारीको अनुदानको रकम हामीले पठाउनु पर्छ भनेर न माग्यो, पोसाक भत्ता पठाउँछ, होइन। त्यसो भन्दाखेरि त्यो कुरालाई त कस्तो भयो भन्दा सरकारले बाटो पन्छ्याउने, होइन। अब सेवा सुविधा दिनुपर्छ, 35,000 जना छौँ हामी, 35,068 जना छौँ विभागको तथ्याङ्क अनुसार। अब सरकारले चाहिँ यो आर्थिक बोध, होइन, बोध चाहिँ लिन नखोजेको।
गङ्गाराम सर, जस्तो छ नि आजको दिनमा अब 35,000 समथिङ तपाईँहरू विद्यालय कर्मचारीहरू हुनुहुन्छ, नियुक्ति लिएर काम पनि गरिरहनु भएको छ, तपाईँहरू पटक पटक सडकमा आउनु पनि भएको छ, सेवा सुविधा भएन, राज्यले उपेक्षा गरेर, अघि पनि मैले भने सौतिनी व्यवहार गरेर राज्यले हामीलाई भन्ने तपाईँहरूको गुनासो छ।
एकदम। एकदम एकदम
त्यो गुनासो रहिरहँदा नि पटक तपाईँ परिषद मार्फत सङ्गठित पनि हुनुभएको छ, एकताबद्ध हुनुभएको छ, त्यो हुँदा पनि समस्या समाधानमा ठोस काम चाहिँ किन हुन सकेन?
यस्तो छ, अब ठ्याक्कै भन्नुपर्दा नेपाल शिक्षक महासङ्घ जुन नेपाल सरकारको संविधान तह, होइन, लेख्नुपर्ने निकायमा रहेको संस्था नेपाल शिक्षक महासङ्घ छ। र नेपाल शिक्षक महासङ्घ कस्तो छ भन्दाखेरि सबै घटकहरू विद्यालय शिक्षकहरूको छ, एउटा मात्रै 15वटा घटकमध्ये एउटा मात्रै विद्यालय कर्मचारी परिषद जो साझा संस्था छ, यो मात्रै चाहिँ तपाईँको त्यहाँ चाहिँ कर्मचारीको संस्था छ, होइन।
ओके,
र शिक्षकहरूको मुद्दा उनीहरूले बढी उठाउँछ, होइन। र अहिले पछिल्लो समय चाहिँ तपाईँ हामी यो विद्यालय कर्मचारीका साथीहरू अलिकति तातेर अलिकति जागेर, होइन, त्यो महासङ्घले पनि कर्मचारीको मुद्दा अब पहिलो प्रियोरिटी दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि अहिले पछिल्लो समय अलिकति उठेको जस्तो लाग्छ मलाई।
उठेको छ। कता कता तपाईँको गुनासो चाहिँ शिक्षकको बाहुल्यता त्यहाँ धेरै भयो, महासङ्घले पनि विद्यालय कर्मचारीको मुद्दा एउटा आबद्ध घटकका रूपमा तपाईँहरूको मुद्दा जसरी बोक्नु पर्थ्यो त्यसरी महासङ्घले बोक्दिएन भन्ने गुनासो हो।
एकदम हो, एकदम बोकेन, एकदम एकदम, त्यसमा कुनै दुई मात्रै होइन।
जस्तो हिजो मात्रै उहाँ अध्यक्ष निर्वाचित हुनुभयो, यसअघि महासचिव हुनुहुन्थ्यो लक्ष्मी किशोर सुवेदी सर।
हो,
मैले उहाँलाई अघिल्लो हप्ता यही कार्यक्रममा ल्याएर सोधेको थिएँ, विद्यालय कर्मचारीका मुद्दाहरू किन बोक्नुहुन्न तपाईँहरू, इसिडी शिक्षकका पीडाहरूमा किन बोल्नुहुन्न भन्दै गर्दाखेरि स्ट्रङली उठाएका छौँ हामीले भन्ने छ फेरि उहाँको दाबी।
यस्तो छ, मैले हिजो पनि महासङ्घको घोषणा सभामा मैले बोलेको थिएँ, होइन।
बोल्नु भएको छ।
यदि यो महासङ्घले सक्दैन भने सक्दैन भनेर हात छोड्नुपर्छ, होइन भने अहिले पछिल्लो पिरियडमा विद्यालय तहमा काम गर्ने विद्यालय कर्मचारी र बाल शिक्षक जो चाहिँ न्यून पारिश्रमिकमा काम गर्न बाध्य छ, होइन। अनि शिक्षकको हरेक शिक्षकले पूर्ण तलबमान त पाउनु भएको छ, सेवा सुविधा हो स्थायी हुनु भएको छैन होला, स्थायीको प्रक्रिया होला, होइन, अन्य सेवा सुविधाका प्रक्रिया हुन्छन् ती होला, तर चाहिँ कमसेकम सुरुमा त्यो विद्यालय कर्मचारी बाल शिक्षकलाई पूर्ण तलबमान त गराउनु पर्यो, दरबन्दीमा त लैजानु पर्यो नि। अनि त्यो आवाज उठान नगर्ने, अनि विद्यालयको लमान शिक्षकको ग्रेड मिलेन अरे, कर्मचारीले उहाँ तलब खान पाएको छैन पुरा, शिक्षकका नेताहरूलाई ग्रेडको समस्या छ।
अब तपाईँ यहीँनिर गङ्गाराम सर, जस्तो शिक्षकका समस्या आफ्नै ठाउँमा छन्, कर्मचारीका समस्या आफ्नै ठाउँमा छ, विशेष गरी आज तपाईँ र म चाहिँ इसिडी शिक्षक र विद्यालय कर्मचारीहरूको कुरा गर्दै गरेको भएर आजको दिनमा शिक्षक महासङ्घले उठाउन पर्ने होला अथवा शिक्षा मन्त्रालयले सम्बोधन गर्न पर्ने कुराहरू होलान्।
एकदम एकदम
1, 2, 3 विद्यालय कर्मचारीहरूले आज भोगिरहेको समस्या जो चाहिँ समाधान हुनुपर्छ, किन शिक्षा ऐन पनि बन्दैछ। अब आइन्दा विद्यालय कर्मचारीहरू विद्यालयमा आफ्नो काम गर्न छोडेर माइती घर मण्डला र बानेश्वर आउन नपरोस् भन्नका लागि समाधान हुनुपर्ने समस्याहरू के के छन्? 1, 2, 3।
यस्तो छ। अब अहिले तत्काल समस्या समाधान भनेको विद्यालय कर्मचारीको लागि सेवा सुविधा सुनिश्चित गराउनका लागि विद्यालय शिक्षा विधेयक अध्यादेशबाट भए पनि हैन, र विद्यालय कर्मचारीको मात्रै होइन फेरि यससँग जोड्दाखेरि, किनभने यो शिक्षा ऐन त
होइन, त्यो आम शिक्षा क्षेत्रको सरोकार छ सर, त्यता नजाउँ हामी।
सरोकार छ होइन, म त्यता गइनँ। विद्यालय कर्मचारीको ठ्याक्कै समस्या समाधान गर्नका निम्ति विद्यालय शिक्षा विधेयक जारी हुनुपर्छ। यो चाहिँ अध्यादेशबाट भए पनि जारी हुनुपर्छ र यसका लागि नेपाल शिक्षक महासङ्घको दरिलो होइन त्यो अडान भएर अगाडि बढ्नुपर्छ, एउटा पक्ष त्यो हो। अर्को चाहिँ विद्यालय शिक्षा विधेयक आउँदै होला होइन, अहिले पनि तपाईँको छलफलमा छ, लगभग लगभग अगाडि बढ्दैछ, तर त्यो नआउन्जेलसम्म कर्मचारीलाई पूर्ण तलब मान त दिन पर्यो, बाल शिक्षकलाई पूर्ण तलब मान त दिन पर्यो होइन। हामीले धेरै पनि मागेका छैनौँ। सरकारको पूर्ण लगानी भए पनि तपाईँको अहिले दिइराखेको पैसामा तपाईँको झन्डै झन्डै 13 अरब रुपियाँ लगानी गरिदियो भने 60,000 यहाँका चाहिँ तपाईँको जस्तै रोजगार गरेर पनि रोजगार नभए जस्तो भएर जुन हामी बसेका छौँ, 60,000 विद्यालय शिक्षक र बाल शिक्षक र विद्यालय कर्मचारी 60,000 जनाको चाहिँ रोजगारी हुन्छ। 60,000ले तपाईँको 3 लाखजनाको हातमुख जोडिएको छ क्या। 60,000 भनेको एकजनासँग 5जना जोडियो भने 60 पञ्चे 3 लाख भयो होइन, 3 लाखजनाको हातमुख जोडिएको छ। यो एउटा कुरा। अब अर्को समस्याको अझै मूल समस्या पछिल्लो समय 60 वर्ष पुगेको कर्मचारीलाई कहिलेसम्म विद्यालयमा राख्ने? अहिले पनि 79 वर्षको कर्मचारी झापामा हुनुहुन्छ एकजना, 83 वर्षको कर्मचारी सप्तरीमा हुनुहुन्छ। 83 वर्षको कर्मचारीको चेकमा एकदम चेकमा सही गर्नुहुन्छ उहाँले।
उहाँहरू क्रियाशील हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
ल भन्नु। अनि यो सरकारले कानुन एकातिर छ होइन, काम गर्ने शैली एकातिर भयो। अब नियम सम्बद्ध त तपाईँको त्यो 60 वर्ष पुगिसकेपछि त सरकारको कुनै पनि अनुदानको रकम खान पाउँदैन नि त, तलब खान पाउँदैन होइन। अब त्यो हो, तर चाहिँ सरकारले नै ठ्याक्कै नियम विपरीत काम गरिरहेको छ। हामीले चाहिँ उहाँहरूलाई सेवा सुविधा दिएर अवकाश दिन पर्यो भनेछौँ।
अब यसो भन्दै गर्दा नि गङ्गाराम सर, समस्या यावत समस्याहरू छन्। मैले अघि पनि भने तपाईँहरू पटक पटक सडकमा आउन बाध्य हुनु परेको छ। अब अलिकति असोजलाई फर्केर हेरौँ न। असोजमा तपाईँहरूले शिक्षक महासङ्घको नेतृत्वमा एउटा बृहत खालको आन्दोलन गर्नुभयो।
एकदम।
काठमाडौँ सहर अस्तव्यस्त भएकाले सरकारले चाँडै सहमतिमा पनि लिएर आयो। तर इसिडी शिक्षकका कुराहरू गर्ने हो भने विद्यालय कर्मचारीका, अझ राहत शिक्षकहरूका, तपाईँहरू चाहिँ महासङ्घले आन्दोलन फिर्ता लिइरहँदा पनि तपाईँहरू सडकबाट हट्नु भएन, तपाईँहरूको आन्दोलन जारी थियो। त्यो आन्दोलनको उपलब्धि चाहिँ के भयो गङ्गाराम सर, आज फर्केर असोजलाई हेर्दाखेरि?
यस्तो छ, अब ठ्याक्कै मैले यो मिडिया मार्फत होइन सबैलाई जानकारी गराउनुपर्छ। विद्यालय शिक्षा विधेयक 2080मा सबै कुरा समेटेका छन् विद्यालय कर्मचारीको हकमा। एउटा मूल मुद्दा चाहिँ कस्तो थियो भने विद्यालय व्यवस्थापन समितिबाट नियुक्ति गरेका भन्ने कुरो छैन कि त्यहाँ। र हामीले चाहिँ मलाई लाग्छ म आफू नेतृत्वमा भएको र हामीले चाहिँ फेरि म मात्रै होइन, मसँग हामी एउटा हाम्रो त एउटा साझा संस्था हो होइन, अन्य विद्यालय कर्मचारीका राजनीतिक दलसँग जोडिएर खोलेका सङ्गठनहरू पनि छन् होइन, उनीहरूलाईसम्म राखेर छलफल गरेर म आफ्नो नेतृत्वमा होइन त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिले नियुक्ति गरेका भन्ने विषयलाई एडजस्ट गराइएछ। अब त्यो विद्यालय शिक्षा विधेयक त आउनु पऱ्यो नि त होइन, त्यो सहमति 100% कार्यान्वयन हुन्छ, त्यसमा कुनै दुई मत छैन होइन। मैले यो मिडियाबाट बोलेको छु होइन, किन बोलेको छु भन्दाखेरि म त्यो मानेमा चाहिँ आफू निर्णय छु। हामी चाहिँ सबै राजनीतिक दल
जस्तो यहीँनिर नि सर, तपाईँहरू 2 दिन जति आन्दोलनमै रहनुभयो, 2-3 दिनपछि सरकारले फिर्ता गरायो, महासङ्घले फिर्ता गराउँदा नि तपाईँहरू त आन्दोलनमै हुनुहुन्थ्यो नि त।
होइन यस्तो छ त्यहाँ चाहिँ
त्यसपछि जे सहमति भयो नि, त्यो सहमति शिक्षा ऐनमा ऐन बनेर आएर अब कार्यान्वयन हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
एकदम म किन विश्वस्त छु भन्दाखेरि हामी कर्मचारी परिषदबाट मात्रै हामी चाहिँ कर्मचारी परिषद अनि अन्य सङ्गठनका हाम्रो कर्मचारीका अब राजनीतिक दलसँग जोडेर खोलेका छन् दुई तिनवटा, उहाँहरूलाई पनि सँगसँगै लिएर गएर अब एउटा मातृ पार्टी पनि हो, मातृ संस्था पनि हो होइन, हाम्रो चाहिँ कर्मचारी परिषद कुनै राजनीतिक दलसँग नजोडिएको संस्था, अनि यसबाट टुटेर फुटेर कुनै राजनीतिक दलसँग खोल्नु भएको छ एक दुईवटा, अनि उहाँहरू सँगसँगै लिएर गएर हामीले 9वटा राजनीतिक दलबाट हुबहु तपाईँको त्यो संशोधन हाल्न पर्नेलाई हुबहु संशोधन हालेका छौँ, हाल्न लगाएका छौँ। त्यो हामीसँग सुरक्षित छ डकुमेन्ट। त्यसो हुँदाखेरि अब विद्यालय शिक्षा विधेयक त आउन पर्यो।
गङ्गाराम सर, अब जस्तो विद्यालय शिक्षा विधेयक आएपछि समस्या होला, त्यसमा हामी आश गरौँ। अहिलेको लागि नि तपाईँहरूको आफ्नै एउटा परिषद छ, नेपाल विद्यालय कर्मचारी परिषद, तपाईँ राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो 47 सालदेखि क्रियाशील हुनुहुन्छ।
एकदम
अब मलाई एउटा शङ्काको सुविधा दिनुहुन्छ भने शिक्षकका सङ्घ सङ्गठन म यसो हेर्छु, फलानु पार्टीसँग नजिक रहेको, फलानु पार्टीसँग नजिक रहेको, तपाईँहरू कुन पार्टीसँग नजिक हुनुहुन्छ? एउटा प्रश्न। यो किन सोध्दैछु भने आज शिक्षकका धेरै जस्ता सङ्घ सङ्गठनहरू मैले त्यस्तै देखेको छु।
हो,
अनि अर्को कुरा चाहिँ जस्तो फलानु राजनीतिक दलले निर्देशन दिए पछाडि हट्ने, फलानुले उचाले उचालिने, यो देखिएको छ ठुलो समस्या चाहिँ। अनि तपाईँहरूको आबद्धता यदि छैन भने चाहिँ पटक पटक तपाईँहरू आन्दोलन गर्दा पनि यो नेतृत्व यसरी 47 सालदेखि निरन्तर लगभग लगभग 3 दशक बढी आउँदा पनि समस्या चाहिँ समाधान किन भएन त? सार्थक नतिजा किन आएन?
यो यस्तो छ सर, मैले तपाईँलाई प्रथम तपाईँले सोध्नुभएको कुरा विद्यालय कर्मचारी परिषद भनेको एउटा चाहिँ साझा संस्थाका रूपमा छ होइन।
दुईटा प्रश्न एकैचोटि।
कुनै पनि राजनीतिक दललाई, सबै राजनीतिक दललाई चिन्छ, तर कुनै पनि राजनीतिक दलसँग नजिक छैन, एउटा यो
ओके, तपाईँको आज तपाईँहरू राजनीतिक दलमा यदि आबद्ध हुनुहुन्न भने पटक पटक त्यो राजनीतिसँग नजोडिँदा पनि समस्या समाधान नभएका छन् क्या?
यस्तो छ। अब हामीले निरन्तर आन्दोलनपछि वार्ता नै हो होइन, सहमति नै हो, सम्झौता नै हो। विश्व ट्रेड युनियनमा होइन जत्र पनि आन्दोलन भएका छन् ती चाहिँ जहाँसम्म लाग्छ टेबलमा बसेर होइन सहमति गर्ने हो। सहमति गर्ने बेलामा हाम्रो पक्षमा हुन्छ कि हुँदैन भन्ने कुरा प्रमुख विषय हुन्छ र हामीले हाम्रो पक्षमा भएन भने हामी ब्याक हुन्छौँ भन्छौँ होइन। र हाम्रो पक्षमा हरेक पटक सहमति सम्झौता भएका छन्, तर पछिल्लो पटकको
अनि मेरो मूल प्रश्न चाहिँ छ नि गङ्गाराम सर, 47 सालदेखि तपाईँहरू परिषदमा हुनुहुन्छ, विद्यालय कर्मचारीको समस्या जिउका त्यौँ छ, तपाईँ आफै अध्यक्ष बनेर आउनुभएको 2 वर्ष भइसक्यो, त्यही आवाज सुनिएको छ। कम्तीमा के छ भने जसले सुनेको थिएन होला उसले विद्यालय कर्मचारी परिषद भन्ने एउटा परिषद रहेछ है, महासङ्घमा आबद्ध घटक रहेछ भन्ने मात्रै सुन्यो, त्योभन्दा बाहेक उपलब्धि के भयो त? यदि केही उपलब्धि हुँदैन, यदि जस्ताको तस्तै 47 सालको समस्या चाहिँ 81 साल आइपुग्दा पनि जस्ताको तस्तै रहन्छ भने विद्यालय कर्मचारीहरूले मेरो परिषद छ, छाता सङ्गठन छ, मलाई जोगाउँछ भनेर आशा किन गर्ने सर?
यस्तो छ। अब सेवा सुविधा दिने सरकारले हो होइन। हामी नेतृत्वले के गर्छौँ त भन्दाखेरि सरकारलाई दबाब दिने हो होइन। दबाब दिँदै जाँदाखेरि छलफल, अन्तर्क्रिया, भेटघाट होइन सबै कुराबाट हामी अब सम्भव भएन भनेपछि बल्ल आन्दोलनमा जाने हो होइन। र आन्दोलनमा गइसकेपछि अहिले पनि भएन सम्झौता हुन्छ, तर सरकारले किन दिएन भन्ने कुरा एउटा जुन कुरा तपाईँले राख्नुभयो एकदमै सान्दर्भिक विषय हो। अब सरकारले सेवा सुविधा दिनुपर्छ भन्ने कुरालाई हामीले योभन्दा अघिल्लो 79मा गरेको आन्दोलन र 80मा गरेको आन्दोलनले सदनमा झन्डै झन्डै 50 जना सांसदले बोल्नुभयो। हुँदा हुँदा एउटा नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ ठुलो पार्टीको महामन्त्री विश्वप्रकाश शर्माले होइन त्यो तपाईँको त्यो आवाज सुन्दाखेरि कर्मचारीका आँसु आए, त्यसरी बोल्नुभयो। अनि रेखा यादव शर्मा जो चाहिँ समाजवादीबाट नेतृत्व हुनुहुन्थ्यो, उहाँले 10 पटक त उहाँले आफैले आवाज उठाउनु भयो होला होइन। अब यो पनि एउटा उपलब्धि हो, यसलाई मैले उपलब्धि होइन भन्दिनँ, तर
कतै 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 विद्यालय कर्मचारी परिषदको नेतृत्व चाहिँ यो मिनिङफुल रिजल्ट निकाल्नबाट चुकेको हो कि भन्ने मेरो प्रश्न, मेरो शङ्का।
यस्तो छ। अब जति जे जे गरे पनि दिने त सरकारले हो होइन। अब नेतृत्वमा कुनै कमी कमजोरी हुँदै हुन्न भने चाहिँ होइन, कमजोरी चाहिँ हुन्छ, मान्छे हो होइन, त्यो स्वाभाविक हुन्छ होइन कमजोरी हुने कुरा।
त्यो स्वाभाविक पनि होला।
तर कमजोरीलाई सुधारका निम्ति ती स्थानीय तहदेखि जिल्लामा रहेका नेतृत्व साथीहरूबाट सुझाव आउनु पर्यो, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ हामीले गरेर जुन सहमति गरेका छौँ त्यसलाई कार्यान्वयनका लागि त हामी निरन्तर खटिएका छौँ त। अर्को कुरा अझै तपाईँलाई मैले भन्नुपर्छ यो मिडियामा, कर्मचारी साथीहरूले बुझ्दै बुझ्नुहुन्न, हेर्नुहोस्, बुझ्दै बुझ्नुहुन्न कि काठमाडौँ जस्तो ठाउँमा अध्यक्ष महासचिव आफ्नो सेवा सुविधा ल्याएको छैन होइन, कसरी बसिरहेको छ, कसरी गरिरहेछ होइन। एउटा सामान्य तपाईँको सामान्य संस्थागत एउटा चाहिँ सहयोग भन्ने एउटा विधान सम्मत हुन्छ, त्यसले त्यसमा ध्यानै हुन्न। अब यहाँ एउटा समस्या आयो भने लौ न हजुर त्यो समस्या समाधान गर्नु पऱ्यो। अस्ति भर्खरै
त्यसका लागि नै नेतृत्व हो सर, तपाईँलाई त्यसका लागि अध्यक्ष बनाएर पठाएको हो नि विद्यालय कर्मचारीहरूले।
हो तर कर्मचारी संस्था त विधान सम्मत चल्न पऱ्यो नि त, होइन र? अलिकति मैले यो किन भन्न खोजेँ भन्दाखेरि त्यो तल्लो तहका कर्मचारीका साथीहरूलाई जिल्ला तहका साथीहरूले होइन मोटिभेसन गर्ने संस्था हो, सङ्गठनले यो गर्छ होइन, त्यसलाई पनि अलिकति साथीहरूले चाहिँ परिभाषित गरिदिनु भयो भने सङ्गठन बलियो हुनुपर्छ। मेन कुरो सङ्गठन जबसम्म बलियो हुँदैन होइन, बलियो भनेको चलायमान भइरहनु पऱ्यो कि संस्था स्थानीय तहदेखि केन्द्रसम्म चलायमान हुनुपर्छ। अनि बल
गङ्गाराम सर, अब यति बेला नि जस्तो विद्यालय कर्मचारीको यो पेचिलो मुद्दामा तपाईँ र म कुराकानी गर्दै गर्दा देशले एकदमै धेरै आशा गरेको शिक्षा मन्त्री हामीले पाएका छौँ यतिखेर।
एकदम
अबको अहिलेको नयाँ शिक्षा मन्त्रीले यो विषयमा, किनभने उहाँले धेरै अध्ययन पनि गर्नुभएको छ यो विषयमा, उहाँले कसरी सम्बोधन गर्नु पर्ला?
एकदम एकदम
तपाईँहरूको शिक्षा मन्त्रीसँग माग के छ आजको दिनमा?
यस्तो छ। अब शिक्षा मन्त्रीसँग हामी चाहिँ केही समय अगाडि 24-25 गतेतिर 25 गतेतिर अघिल्लो तपाईँको हामी चाहिँ 45 मिनट छलफल गऱ्यौँ विद्यालय कर्मचारीको विषयमा होइन।
ओके।
उहाँलाई बुझाउन पनि पर्यो पहिला त होइन। हुन त उहाँ चाहिँ त्यो शिक्षा समितिको सदस्य हुँदाखेरि पनि मैले त्यहाँ आवाज उठाउँदाखेरि सँगै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ अब मन्त्री नै आफै हुनुहुन्छ, उहाँले बुझ्ने कुरा हामीले चाहिँ त्यहाँ बुझाउन सफल भयौँ जस्तो लाग्छ। अनि उहाँबाट चाहिँ मैले कम्तीमा पनि विद्यालयको कर्मचारीको हकमा होइन एउटा ठोस निर्णय चाहिँ गर्छु, गराउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। हुन त यस्ता प्रतिबद्धता त विगतका मन्त्रीहरूले निर्णय नै गरे पनि लागू भएन होइन। अब उहाँले प्रतिबद्धता जारी गरेको चाहिँ कारण हुन्छ कि हुँदैन एउटा कुरा। अब अर्को कुरा चाहिँ हामी उहाँलाई निरन्तर फलोअप गरिरहेका छौँ र आजै पनि हामी भोलिको राष्ट्र उहाँ चाहिँ कुनै पनि कार्यक्रममा प्रमुख अतिथि नबन्ने भन्ने जानकारी भएको हुँदा हामीले माननीय देवेन्द्र पौडेललाई प्रमुख अतिथि बनाएर भोलि चाहिँ 5 मिनट भए पनि आउनको लागि हामीले अनुरोध गरेका छौँ। आजै 6 बजे, साँझ 6 बजे यो कर्मचारीको सेवा सुविधा लगायत भोलिको कार्यक्रममा होइन उपस्थिति भएर सम्बोधन गर्ने।
ओके, तपाईँले चौथो राष्ट्रिय परिषदलाई जोडिहाल्नुभयो। चौथो राष्ट्रिय परिषद मार्फत विद्यालय कर्मचारीहरूले के के गर्दैछन् सर, के के निर्णय हुँदैछ? विद्यालय कर्मचारीहरूको यो समस्या समाधानमा चौथो राष्ट्रिय परिषद कसरी महत्त्वपूर्ण छ?
अब हामीले त्यहाँ विषय चाहिँ राष्ट्रिय परिषदका विषयहरू चारवटा राखेका छौँ। एउटा चाहिँ यो विद्यालय शिक्षा विधेयक 2080 होइन सम्बन्धमा भनेर, दोस्रो चाहिँ बजेट केन्द्रित सम्बन्धमा भनेर राखेका छौँ, तेस्रो चाहिँ आन्दोलन सम्बन्धमा भनेका छौँ, चौथोमा चाहिँ यो हाम्रो राष्ट्रिय कार्य समितिमा पद लिने बेलामा साथीहरू मरिहत्ते गर्ने, त्यसपछि चाहिँ जो पदाधिकारीहरू हुनुहुन्छ होइन सदस्यहरू हुनुहुन्छ उहाँ चाहिँ पद लिइसकेपछि सम्पर्कमा नआउने अनि आफ्नो सुरले म चाहिँ अध्यक्ष हो अथवा म उपाध्यक्ष हो होइन, म यस्तो हो उस्तो हो भन्ने स्थानीय तह जिल्लामा होइन नेतृत्व नेता हो भन्ने त्यस्तो देखिएको छ।
तपाईँहरूलाई परिषदभित्रको आफ्नो पद, आफ्ना सदस्यहरूको व्यवस्थापनै समस्या रहेछ, कसरी उठाउन सक्नु होला तपाईँले विद्यालय कर्मचारीहरूको मुद्दा?
अब गर्नु के त होइन, गर्नु के, काठमाडौँ आउनुहुन्छ बैठक बोलाउनु पर्यो होइन, बैठक बोलाउनु पर्यो, खाना दिनु पर्यो, पैसो हुँदैन, एउटा यो समस्या छ कि यो एकदमै जटिल समस्या छ कि। कम्ती पनि ल दार्चुलाबाट आएको केन्द्र सदस्य भयो भने उहाँलाई आउने जाने भाडा चाहिँ दिन सक्नुपर्छ अथवा सम्बन्धित जिल्लाले गरिदियो भने पनि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो होइन। त्यसो हुँदा पनि त्यो, तर पनि नेतृत्वमा बसिसकेपछि त्यो हुँदैन।
होइन, त्यो तपाईँहरूको आन्तरिक व्यवस्थापनका कुरा होला क्या सर, त्यो चाहिएन हामीलाई।
हो, हामीले हेरफेर गर्दैछौँ।
मैले सोधेको चाहिँ के हो भने यो चौथो राष्ट्रिय परिषदले विद्यालय कर्मचारीहरूको समस्या समाधानका लागि त्यो कोसे ढुङ्गा साबित हुने गरी के गर्दैछ?
यस्तो छ। अब त्यसैका निम्ति हामी चाहिँ शिक्षा मन्त्रीलाई नै भोलि बोलाउँदैछौँ
तपाईँको समस्या सुनाउनका लागि।
सुनाउन र उहाँले के बोल्नुहुन्छ गर्ने भनेर के अरे अलिकति होइन हामीलाई पछिल्लो समय शिक्षामा पक्का पनि सुधार आउँछ कि भन्ने आशा छ नि त। त्यसलाई चाहिँ हेरेर हामीले विद्यालय कर्मचारीको विषयमा उहाँ अहिले पछिल्लो समय पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ। अब त्यसैका निम्ति उहाँ चाहिँ भोलि ल्याउन जसरी होइन आउनुपर्छ, तपाईँले त्यहाँ सम्बोधन गर्नुपर्छ, तपाईँ मन्त्री हो होइन, किनभने हामीलाई अर्थ मन्त्रालयसँग सरोकार छैन कि, हामीलाई शिक्षा मन्त्रालयसँग सरोकार नि त, शिक्षा मन्त्रालयका मातहतका कर्मचारी हौँ हामी। त्यसो हुँदा पनि हामीलाई उहाँलाई नै लिएर आएर उहाँबाट सम्बोधनमा होइन जहाँसम्म लाग्छ अहिले चाहिँ केही सम्बोधन त हुन्छ।
ओके, म अब करिब अन्त्यमा छु गङ्गाराम सर।
हजुर,
अघि पनि तपाईँले र मैले अलिकति थोरै प्रसङ्ग जोडेका थियौँ। नेपाल शिक्षक महासङ्घले भर्खरै नयाँ नेतृत्व पाएको छ। तपाईँहरूको आशा भरोसा, तपाईँको आवाज बोकिदिन पर्ने, बोलिदिन पर्ने सबै थोक महासङ्घ नै हो। महासङ्घको नयाँ नेतृत्वसँग विद्यालय कर्मचारीहरूको आजको दिनमा अपेक्षा के हो? 1, 2, 3 एकदमै कन्क्रिटमा।
यस्तो छ, अब महासङ्घको नेतृत्वमा अहिले आउनुभएको अध्यक्ष लक्ष्मी किशोर सुवेदी होइन, विद्यालय कर्मचारीका विषयमा उहाँ अब धेरै बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ। अब जहाँसम्म लाग्छ उहाँले प्रमुख मुद्दा कर्मचारी र बाल शिक्षकको बनाएर लानुहुन्छ, त्यसपछि बल्ल अस्थायी शिक्षक होइन स्थायी शिक्षकका विषयलाई क्रमशः लानु होला एउटा। अनि अर्को चाहिँ अब तत्कालै सम्बोधन गराउनका निम्ति, बजेटमा सम्बोधन गराउनका निम्ति आशा छ। हिजो पनि उहाँले आफू पनि बोल्नु भएको छ होइन, म भोलिदेखि नै लाग्नेछु भनेर प्रतिबद्धता त्यत्रो मासमा गर्नुभएको छ होइन। अब त्यसलाई उहाँले कसरी अगाडि लैजानुहुन्छ जानुहुन्छ त्यो उहाँको जिम्मेवारी कुरा भयो।
हुन्छ गङ्गाराम सर, अब यो शिक्षा ऐन आउँदैछ, महासङ्घले नयाँ नेतृत्व पाएको छ, शिक्षा मन्त्री आश लाग्दो हुनुहुन्छ, तपाईँहरूको यो विद्यालय कर्मचारीहरूको समस्या चाहिँ वर्षौँदेखि चल्दै आएको समस्या समाधान होस् भन्ने म कामना गर्छु। शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो जुन टिभी टुडे मिडियाबाट विद्यालय कर्मचारीकै मुद्दालाई विशेष बुलन्द बनाउनका लागि विद्यालय कर्मचारी परिषदलाई जुन मौका दिनुभयो, यसका लागि नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिका अध्यक्ष गङ्गाराम तिवारी। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।